सबैमा उहाँलाई हामी।
हेलो हेलो।
त्यसैले म थारू र चौधरीहरूलाई यहाँ स्यालुट र अभिनन्दन गर्न चाहन्छु।
हामी चाहिँ आइपुगिसक्यौँ अनि अहिले चाहिँ यस्तो हुँदै रहेछ।
हेलो एभ्रिवान, तपाईहरुलाई स्वागत छ एभीआर ब्लगमा। म चाहिँ प्रतिमा थुलुङ राई। आज चाहिँ बिहानै उठेर मैले चाहिँ नुहाइधुवाइ कार्यक्रम गरेको छु। आज चाहिँ नेपालीहरूको अर्को महान चाड भनौँ है। नेपाल चाहिँ समग्र के भन्छ अनेक जात जातिले भौगोलिक अखण्डताले भरिएको देश, सम्पूर्ण जात जाति चार जात 36 वर्णको फुलबारी भनेर पनि चिनिने गरिन्छ। सो सबैजनाको हुन्छ नि कल्चरल डाइभर्सिटीलाई चाहिँ हामीले रेस्पेक्ट गर्दै माघे सङ्क्रान्तिको सबैजनालाई चाहिँ के भन्छ अरे शुभकामना व्यक्त गर्न जाँदैछु। सो आज चाहिँ हामीले मकर नुहाउनुपर्छ भनेर बिहानै उठेर मकर पनि नुहाइसकेको छु। सो आजको प्रोग्राम टुँडिखेलमा हुनेछ अनि टुँडिखेलमा को को जानुहुन्छ है प्लिज कमेन्ट गर्नुहोला। अनि हजुरहरूको माघे सङ्क्रान्ति कस्तो भयो के भयो त्यो पनि कमेन्ट गर्नुहोला है त कमेन्ट बक्समा। हामीले चाहिँ हिजै मसान्तमा चाहिँ हामीले चाहिँ जरेला खनेको छौँ, तर यसपालि चाहिँ धेरै जरेला निस्केन। हजुरहरूले चाहिँ मेरो भिडियो के कस्तो भयो त्यो कुरालाई चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि सपार्नु पर्ने छ भनेदेखि चाहिँ इम्प्रुभ गर्ने छ भनेदेखि त्यो पनि लेखिदिनु होला। Okay, let's start. यहाँहरू यस्तो देखिरहेको थियो जुन तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो देखाएको थियो भनेदेखि अब यसलाई पिसेर पिसेर हामीले कस्तो बनायौँ भने यहाँ देखाउँछु है त म पक्नु। यता पिसेर चाहिँ हामीले यस्तो बनाइसक्यौँ, यस्तो हुन्छ क्या। अब साथीहरू यो चाहिँ हो दाल, हामीले चाहिँ यो फुलौरा बनाउनुलाई चाहिँ रेडी गरेको। यसलाई चाहिँ हामीले प्रायःले कतिजनाले चाहिँ अहिले चाहिँ मेसिनले पिट्नुहुन्छ, तर हामी चाहिँ सबै यो चाहिँ मरमसला हालेको छौँ। मेन गरी अदुवाको रेसा देख्न सक्नुहुन्छ है, यो अदुवा अनि त्यसपछिबाट अरू अरू मसला अनि खोर्सानीहरू हालेर बनाउनु पर्ने हुन्छ कुटी कुटी। अनि हामी चाहिँ उक्लिन भएकोले हामी चाहिँ पुरानो प्रेसरको बट्टामा चाहिँ कुटेर यसरी बनाउँछौँ। अनि यसलाई चाहिँ हामीले पकाउनु पर्ने हुन्छ। सो हामी चाहिँ त्यहाँनिर पकाउँदैछौँ। साथीहरू हामी चाहिँ यहाँनिर फुलौरा पोल्दैछौँ है। अनि यो चाहिँ कस्तो हुन्छ भनेदेखि म देखाउँछु है, पाकिसकेपछि यो चाहिँ यस्तो हुन्छ, यस्तो मिठो हुन्छ नि। पहिला पहिला हाम्रो मामा घरमा चाहिँ यो खोस्टा निकाल्थ्यो क्या, दालको यो कालो कालो बोक्रा निकाल्थ्यो, तर हामी चाहिँ निकाल्दैनौँ, अल्छी भनौँ या चाहिँ हामी खानेकुराको नाश हुन्छ भनेर त्यो चाहिँ लोप गरेको भनौँ है। सो त्यही भएर हामीले चाहिँ निकाल्दैनौँ, किन त्यस्तो गर्नु भनेर। सो यसरी पकाउनु पर्ने हुन्छ पकौडा स्टाइलले, एकदमै मिठो हुन्छ। कतिजनाले चाहिँ त्यो भनेको पनि थाहा रहेन रहेछ फुलौरा, कतिजनाले चाहिँ फेरि पिठोको फुलौरा खानुहुँदो रहेछ, त्यो फापरको चाहिँ मिठो हुँदैन कि। सो हामी चाहिँ यसैको खान्छौँ। फुलौरा पोल्नेमा छ हाम्रो जमुना। अनि यसमा चाहिँ हामीले अदुवा अनि त्यसपछि यसपालि चाहिँ जरेला पनि हालेको कि, त्यो हाल्यो भने झन् मिठो हुन्छ भनेर अदुवा जरेला अनि अरू मरमसलाहरू नुनहरू हाल्ने अनि दाल हाल्ने अनि पिट्ने अनि मिठो हुन्छ हो। अब here we go, हामी अझै पकाउने प्रोसेसमै छौँ। यति अझै बनाउनु पर्ने चाहिँ यो चाहिँ हामीले यसरी कुकरमा कुटेको हो है, यो इग्नोर this है। यहाँ चाहिँ हाम्रो आपत्त नै खाना आएको अरे कि गयो। टक्क यो फोसीमा जाँड बनाएसँगै यहाँ तल हाम्रो फुलौरा पाकिरहेको छ। भन्न चाहिँ कति मजा लाग्थ्यो होला त्यसरी, तर यहाँ फोसीमा चाहिँ हाम्रो अर्कै थोक छ। डगहरूको लागि फिडहरू बनाइरहेको हामीले चाहिँ यहाँनिर उनीहरूको लागि खाना अनि चट्ट पारेर हाम्रो माइलीले यहाँनिर पकाइरहेको छ फुलौरा। उसलाई चाहिँ माइली भनेको मन पर्दैन को अरे कि,
त्यही भन्न लागिरहेको कस्तो के बनाउने हो हेरेको छैन त।
सो यहाँनिर यस्तो छ चट्टै।
2000 years later.
यहाँ माघे सङ्क्रान्तिमा आइपुगेछ टुँडिखेलमा। अनि यहाँ चाहिँ रिङ हानिरहेछन्। यहाँको नियम चाहिँ अर्कै खालको रहेछ क्या। अरू ठाउँमा चाहिँ यो रिङ नछुनु पर्ने हुन्छ नि त, यो रिङले यो चाहिँ छुएन भने चाहिँ पैसा नपाउने, छुयो भने चाहिँ पैसा पाउने रहेछ। यसमा चाहिँ छिर्यो कि पायो, यसमा चाहिँ छिरेर नै छुनुपर्ने। यसमा चाहिँ छिरेर कोका कोलालाई तल बस्दाखेरि छुयो भने 500 र कोका कोला दुइटै पायो रे। टेक्निक नि तल सानो रहेछ नि, कहाँ छिर्दैन छिर्नु। यहाँ चाहिँ हानिरहेछ ड्याङ ड्याङ।
गजब बेइज्जती है।
एकजनाले पारेको छैन यहाँ चाहिँ अहिलेसम्म। अचम्मै भयो।
तुमसे ना हो पाएगा। हमें तुम्हारे लक्षण बिल्कुल ठीक नहीं लग रहा है, तुमसे ना हो पाएगा।
छुइएन। चाहिँ ग्लास ढाल्ने चल्दैछ होइन, अनि यहाँ तिर हान्ने चल्दैछ। यहाँ त गिलास हान्ने पनि हेरौँ न। सेकेन्डचोटि चाहिँ ढाल्नु भएन। 50 रुपियाँ गइसक्यो। फेरि हान्दैछ नि त अहिले चाहिँ।
यहाँ त अहिले उ त्यसको लागि बन्द गरे। त्यता त एकछिन गढको उ त्यो प्रधानमन्त्रीको लागि।
फेरि 50 रुपियाँ उतै थाप्नु भएको छ है। दाइको साउ उठ्यो। यता चाहिँ थारूको भइरहेछ, यो चाहिँ थारूको हो होइन। यसमा चाहिँ खै नाच्ने साच्ने केही छैन त हौ। मगरको चाहिँ नाच्छ है त्यो, के भन्ने हुर्रा नाच रे जुइँ जुइँ। यहाँ त नाच पनि देख्दिनँ। त्यो थारूहरू रहेछ नि यहाँ चाहिँ। यता चाहिँ केही देख्दिनँ, पर कहाँ कराइरहेछ, आफ्नै भाषाबाट कराउँदो रहेछन् थारूहरूको चाहिँ। केटाको त ड्रेस हुँदैन क्या, म त देख्दिनँ त थारूको केटाले लगाएको त। केटाहरूको चाहिँ यस्तो हुँदो रहेछ यो। त्यो खालको नै हुँदो रहेछ है ड्रेस। यहाँ चाहिँ कपिराइट चाहिँ नलाग्ने रहेछ, गीत छैन, ड्याङ ड्याङ खिचै हुने रहेछ। दाइले त्यहाँ खिच्दै हुनुहुन्छ। ऋषि धमला आएको रहेछ, ऋषि धमला हेर्न जानुपर्छ अब। दाइ, अब दाइ र म ऋषि धमला, दाइ ऋषि धमला, ऋषि धमला तँलाई ऋषि धमला खिच्नु त। स्टेजमा चाहिँ ऋषि धमला आएको छ है गाइस। यस्तो पाउँदो रहेछ।
चाडबाडको कुरा गर्दाखेरि आज थारू समुदायको पहिचान, अब देशको नेतृत्व गर्नुपर्छ। त्यसमा ऋषि धमला गर्न तयार छ।
म भन्न चाहन्छु हर्क साम्पाङलाई जिताउनु पर्छ।
मैले त थारूहरूको आन्दोलनमा रिपोर्टिङ गरेर तपाईँहरूको साथमा काम गरेको मान्छे हो। त्यसैले म थारू र चौधरीहरूलाई यहाँ स्यालुट र अभिनन्दन गर्न चाहन्छु। कुनै पनि शासकले माइनस गरेर अगाडि बढ्न सक्दैन। अब थारू युवाहरू ताते जागे उठे।
ताते ताते।
अब युवाहरूको हातमा अधिकार छ।
झूट पे झूठ, झूट पे झूठ बोलती जा रही है, शर्म नहीं आती।
युवाहरूले देशको नेतृत्व गर्न पाउनुपर्छ। त्यसैले म तपाईँहरूको सामु आएको। म आजको कार्यक्रमको सभापतिलाई धेरै धेरै धन्यवाद दिएर म तपाईँलाई जाँदा जाँदै के भन्न चाहन्छु भन्दाखेरि यहाँ धेरै नेता हुनुहुन्छ, मञ्चमा गण्यमान्य प्रतिष्ठित व्यक्ति हुनुहुन्छ। आज थारूले खोजेको कुरा के हो मलाई थाहा छ। यो देशमा अब मधेसी, थारू, जनजाति, आदिवासी मिलेर देशको नेतृत्व गर्ने एउटा सङ्कल्प गरौँ, साझा व्यक्तित्व तयार गरौँ र भ्रष्टाचारीलाई कारवाही गरौँ, भ्रष्टाचारीलाई कारवाही गरौँ। हाम्रो देश किन विकास हुन सकेन? भ्रष्टाचारीको कारणले। सुशासन देशमा चाहिन्छ, युवाहरूलाई रोजगारी चाहिन्छ, उद्योग धन्दा सञ्चालन हुनुपर्छ। जय थारू। Thank you so much. धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु। हस्त नमस्कार।
धन्यवाद। निकै नै आफ्नो सारगर्भित मन्तव्य राखिसक्नु भएको छ वरिष्ठ पत्रकार ऋषि धमला, जो प्रत्येक वर्ष हाम्रो माघी महोत्सवमा आएर थारूको हक हितको लागि उहाँ आफ्नो बुलन्द आवाज मार्फत राज्यलाई ढकढकाइराखेको सबैमा सर्वविदितै छ।
ऋषि धमलाको बिग फ्यान रहेछ बुनुहरू। हेलो हेलो,
उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ।
ऋषि धमलाको फ्यान हो।
हाम्रो
ऋषि धमला आउँदैछ।
निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएकोमा धन्यवाद।
ऋषि धमलाको बिग फ्यान रे बुनुहरू चाहिँ।
म पुनः अतिथिको आसन ग्रहण गराउने क्रममा रहेको छु।
ऋषि धमला के रे बुनु?
गजब बेइज्जती है।
ए ऋषि धमला।
अतिथिको आसन ग्रहण गरिदिनुका लागि सुनुवार सेवा समितिका सङ्घीय अध्यक्ष अमृत सुनुवारज्यूलाई अतिथिको आसन ग्रहण।
धन्यवाद बुनुहरूलाई।
हमार मन्त्री, पूर्व मन्त्री हमार देवीलाल चौधरी, पुस्तका हमार पूर्व मन्त्री हमार वस्तुका हमार आपको संचार मन्त्री, पुस्तका हमार पूर्व मन्त्री गोविन्द चौधरी, पुस्तका हमार यहाँ विभिन्न सङ्घ संस्था से आयल हमार अतिथि उक्र, पुस्तका हमार विद्यार्थी उक्र, कलाकार उक्र, सुरक्षाकर्मी उक्र।
हिँड्दा हिँड्दै सुन मान्छे नै भेट्यौँ गोल्डमेन नि।
ओहो, सुन मान्छे भेट्यो त गाइज, के हो यो?
मङ्गीमा यार, सुनको मङ्गीमा।
यो गोल्डन पनि भेट्न पाइयो गाइज, होइन?
सास चाहिँ फेरिरहेछन् छैनन्। गोल्डमेनलाई 360 खिचौँ न। चस्मा नि सुनको हुनु पर्थ्यो क्या, चस्मा चाहिँ सुनको भएन अलि। सबै सुनको लगाएपछि चस्मा त के लबरको लाउनु। गोल्डमेन। ए ल ल, हामी चाहिँ पानीपुरी खानुपर्ने हुन्छ।
पानीपुरी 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 दिने के तल होइन? प्लेट सिस्टम हो।
मैले खाएँ ल। हरूको खाजा खाँदै रहेछ, तर केही नाचेको नि छैन, केही छैन।
उहाँ चाहिँ Chief of Protocol of Economic Science of Russian Embassy Nepal हुनुहुन्छ। उहाँलाई please welcome in stage in dais for your short.
Nepal सरकारको माध्यमिक पदाधिकारी नेपाल महासङ्घको आदरणीय पदाधिकारी र अर्को संगठनको
ग्लोभ्स लगाएर हान्नुहुन्छ 999 अनि पैसा पाउनुहुन्छ 500।
2,000 years later.
Hello guys, welcome to my YouTube channel. अनि एभिआर भ्लगमा स्वागत छ सबैलाई। म अमिन राई अनि I hope सबै सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ आज कहाँ तपाईँहरूलाई लाँदैछु भने चाहिँ सर्लक्कै आज चाहिँ यो तामाङहरूको चाहिँ के लोसार हो, लोसार छ, जेसुकै लोसार होस्। अनि म चाहिँ त्यो लोसारको लागि चाहिँ टुरिखेल जाँदैछु। कस्तो चलपल छ देखाउनु पऱ्यो नि त तपाईँहरूलाई, त्यही भएर म पनि हेर्नु पऱ्यो। अनि यो चाहिँ मेरो फर्स्ट हो लोसार चाहिँ। अनि अब हामी लोसारमा जान्छौँ। अनि लोसारमा कस्तो के कस्तो हुन्छ म देखाउँछु ल गाइस। अनि म मात्रै होइन, उताबाट दिदीहरू, कान्छीहरू, भाउजूहरू आउँछन्। अनि जान्छौँ भेटेर माथिबाट। उनीहरू चाहिँ हिँडिसक्यो, अनि म चाहिँ बिच बाटोबाट जाने हो। अनि मैले नङै काटेको छैन यार, नङ काट्नु थियो, फोहोर छ, इतना फोहोर हो रहा है हम। अनि त्यही हो, त्यो चाहिँ हाम्रो गेट तपाईँहरू यसो देखाउने ठाउँ हो। अनि यस्तै छ। अनि अब यही हो, अन्तिमसम्म हेरिदिनु होला भिडियो के कस्तो हुन्छ। ल अब उता गएर भेट्नुपर्छ ल। म चाहिँ यहाँ गाडी कुर्दैछु, गाडीमा आउँदैछन् रे। अनि म चाहिँ यता कुर्दैछु। अनि म चाहिँ यहाँबाट गाडी चढ्ने हो। ल गाइज, अब गाडी आएपछि गाडीमा गएपछि उता गएपछि देखाउँछु म मैचाङहरूलाई। अनि केटाहरूलाई के भन्छ, मैचा मैचाङ के भन्छ, सम्धीहरू, सम्धी भन्छ होला, सम्धी। हामी चाहिँ फाइनल आइपुगेर नि रोड क्रस गरिसक्यौँ धरहरा। अनि हामी चाहिँ अब टुरिखेल जानुपर्ने हुन्छ। यहाँ गङ्गा दिदी हुनुहुन्छ, यहाँ भाउजू। अहिले हामी चाहिँ आइपुगिसक्यौँ। अनि अहिले चाहिँ यस्तो हुँदै रहेछ, अनि यस्तो हुँदो रहेछ। अनि के छ म उता देखाउँछु ल, यहाँ उहाँहरूले राख्दैछन्।
म चाहिँ भिडियो बनाउँछु भनेरै आएको थिएँ, तर यहाँ आएपछि चाहिँ पेन्टिङ धेरै आएन। अनि पेन्टिङ गर्दाखेरि सघाउँदा सघाउँदै बेलुका भयो। अनि म चाहिँ केही घुम्न पाएन। अनि हामी चाहिँ अब निस्किनु पर्ने हुन्छ भनेर सल्लाह गर्दै थियौँ। अहिले चाहिँ लगभग 6:15 जति भइसक्यो। अनि त्यसपछि मान्छेहरू चाहिँ यति धेरै आयो कि यति धेरै आयो कि अस्तिको त्यो माघे सङ्क्रान्तिभन्दा नि धेरै आयो। अनि अहिले चाहिँ हामी निस्क्यौँ भनेर निस्किने बेला चाहिँ फेरि मान्छेहरू आइरहेछ क्या पेन्टिङ गर्न। त्यही भएर पेन्टिङ गरेर हामी चाहिँ बल्ल बल्ल निस्क्यौँ। अब यहाँ गाडी पाउन गाह्रो छ, मान्छे भिड हेर्नु, आम्मामा यति भिड छ, यति भिड छ।
8 बजिसक्यो, 7 बजिसक्यो। टुरिखेलभित्र पनि त्यतै छन्। राम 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 राम। अब गाडी कहाँ भेट्ने हो हामीले? माघे सङ्क्रान्तिको नि डबल भयो आज मान्छे। ऊ हेर्नु न, आमामा, हामी कहाँबाट चढ्ने अब गाडी? गाडी त आयो प्याक, आयो प्याक। त्यो पनि प्याक भइसक्यो। अस्तिको जस्तो आयो भने त त्यसमा जानु पर्थ्यो कि। यो यस्तो गाडीको भएको। राम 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 राम। ए किन गएन हौ मान्छे? म त यहाँ हराइदिन्छु त मान्छेहरू त। ऊ माथि पुलमा।
माइक्रो होइन त्यो जाने।
अँ मैले देखिसकेँ, झर्ने चढ्ने आमा पुलमाथि। अहिले चाहिँ हामी घर जाँदैछौँ होइन। लगभग कति बजे म हेर्छु, कति बजे हो? 7 बज्नु 15 मिनट बाँकी रहेछ। मान्छेहरू हेर्नु यहाँ। राम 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 राम। अँ भित्र चल्नै मिल्दैन, आउँदैछन् अझै नि। बिचरा यो सानो भाइलाई झनै मारे नि गाडीमा चढ्ने बेला। आम्मामामामा, कति धेरै मान्छे माथि हेर्नु। के छ यो भित्र नि छ क्या आज केही? आम्मामा, कसम भनेको यति त अस्ति दुईटाको हुँदा नि थिएन हौ यति मान्छे त। टोडीखेलमा रेकर्डै होला हौ आज त। आम्मामा, मान्छे त्यस्तै छ। कति बजीसम्म बस्न दिँदो रहेछ? गाडी पनि यति छ। के हो यस्तो? मान्छेहरू अझै आउँदैछन् हो। आमामामा, यता भरिसक्यो। यतातिर छ अझै। आमामा, पुलमा। आमामा, यता हेर्नु न, यो न्यु रोड छिर्ने बाटो, ए त्यो बसन्तपुर जाने बाटो। आमामा, आमामा, यता नि छ नि, उकालो जाने त्यस्तै छ। हो, तामाङहरूलाई माने मैले यार काठमाडौँमा त। आम्मा, ऊ यता पनि छ, अर्को टिपमा भन्दैछ बिचराहरू। दरबार हाई स्कुल आइपुग्यौँ हामी चाहिँ। यता पनि छन्। आज त मान्छे त पुग्यो। आम्मामामामा, के हो
गाडी चढाउन यसमा आइपुग्यो होला त।
यो माथिल्लो चाहिँ बरु खाली छ त।
यो उता नम्बर गाडी
नि यहाँ मान्छेहरू अझै छन् नि।
बस्छ
अहिले नि आउँदै थिएन है।
मान्छे
आम्मामा, यहाँ गाडी नपाएर रिसाउँदैछन्, बाई भन्दैछन्। यहाँसम्म आउँदो रहेछन् यार हिँडेर। आम्मामा है, त्यो गाडी थाहा नपाएर हो कि किन यत्रो माथिसम्म हिँडेर आएको? आम्मामामामामा, यता पनि छन् सबै तामाङ हो, तामाङहरू। तामाङ त अब चाहिँ सक्यो क्या है। ए यहाँ त नि छन् यिनीहरू त बेलुका आएको हो क्या हो?
10वटा कमेन्ट गर्नुहोस् कमसेकम, लाइक त थिचिदिनुहोस् बाबा, त्यहीँ छेउमै हुन्छ लाइक, त्यो गाह्रो कुरै छैन, लाइक थिचिदिनु कमसेकम त्यति गर्न सकिन्छ।